कसैले किडनी दान दिए, दान दिएको किडनी राखेर म हिँडिरहेको छु। दान कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यसले देखिन्छ। किडनी दान नगरेको भएदेखि त म उहिले 17 वर्ष अगाडि, अहिले मेरो 17औं पुण्यतिथि हो। दान नगरेको। दान जीवनसँग सम्बन्धित छ। ज्ञान भन्ने कुरा जति वितरण गर्यो त्यति बढ्दै जान्छ, जति सञ्चित गर्यो त्यति घट्दै जान्छ। त्यसलाई जोगाएर राख्छु भन्यो भने घट्दै जान्छ, त्यसलाई खर्च गर्दै गयो भने बढ्दै जान्छ भनेर पुराना ऋषिमुनिहरूले पनि भनेका छन्। उहाँले ज्ञान जो उहाँले बडो मेहनतका साथ सङ्ग्रह गर्नुभयो, त्यसलाई लिपिबद्ध गरेर यस पुस्तकको आकारमा उहाँले ल्याउनुभयो। त्यसका लागि उहाँले मेहनत त गर्नुभयो, ज्ञान त आर्जन गर्नुभयो, तर त्यो ज्ञान आफैसँग राखेको भए, नलेखिदिया भए। त्यसकारण यसमा दुई प्रकारको धन्यवाद म उहाँलाई दिन चाहन्छु। एउटा, यो तयार गर्न अथक परिश्रम गरेर थुप्रै ज्ञान आर्जन गर्नुभएकोमा र त्यस आर्जनलाई लिपिबद्ध, सूत्रीकृत र लिपिबद्ध गरेर यस पुस्तक मार्फत हामी सबैलाई उपलब्ध गराउनुभयो, वितरण गर्नुभयो। विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो समाज जेसुकै पनि प्रकृति त विविधतायुक्त छ। मान्छे भनेपछि एउटा मान्छेको अनुहार हामी सम्झिन्छौँ, मान्छेको आँखा यहाँनिर हुन्छ सम्झिन्छौँ, नाक यहाँ हुन्छ सम्झिन्छौँ, मुख यहाँ हुन्छ सम्झिन्छौँ, कान यहाँ, कानको आकार प्रकार सम्झिन्छौँ, चिउँडो यहाँ हुन्छ सम्झिन्छौँ, गाला यहाँ हुन्छ सम्झिन्छौँ। सबै हामीले मान्छेको आकार प्रकार सम्झिन्छौँ। लगभग 8 अरब मान्छे विश्वमा छन्। एउटाको अनुहार अर्कोसँग मिल्दैन, एउटाको आँखा अर्कोसँग मिल्दैन, एउटाको मुख अर्कोसँग मिल्दैन, एउटाको नाक अर्कोसँग मिल्दैन। उस्तै छ तर फरक छ। बुढी औँठाको सही छाप लगाउँछ, कहीँ प्रमाणित गर्नु पर्यो भने बुढी औँठाको सही छाप लगाउँछ, मेरो लगाउँछ, अर्काको लगाउँछ, अर्काको लगाउँछ। यत्रो मान्छेले लगाउँदा त कसै न कसैको त मिल्नुपर्ने, मिल्दैन। त्यसकारण यो तपाईँको सही हो कि होइन भन्ने कुरा औँठाको चक्रबाट थाहा हुन्छ, अथवा औँठाका चक्र पनि मिल्दैन। शङ्ख भन्छ, चक्र भन्छ, के भन्छ, त्यसमा चिन्हहरू हुन्छ, त्यो पनि मिल्दैन। हामी यो विविधतायुक्त प्रकृतिमा छौँ। उस्तै दुरुस्तै केही पनि चिज हुँदैन, पृथक हुन्छ। हाम्रो देश भौगोलिक विविधता, जैविक वनस्पतीय विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विविधताहरूले युक्त छ। यहाँका जीवजन्तुदेखि लिएर, यहाँका वनस्पतिदेखि लिएर, यहाँको भूगोलदेखि लिएर, भूबनोटदेखि लिएर, यहाँको हावापानीदेखि लिएर, यहाँको तापक्रमदेखि लिएर यस्तो विविधता छ। हाम्रो सामाजिक विविधता पनि त्यस्तै छ। त्यसकारण यो हाम्रो देश, अघि महास्थविरजीले भन्नुभयो कि धर्मनिरपेक्षतामा तलमाथि नहोस् है भनेर। यो देश, यो देशको राज्य सिँगै नेपाली जनता। कुन धर्म मान्छ कुन धर्म मान्दैन बेग्लै कुरा होला। सबै धर्मावलम्बीहरूको साझा देश हो। त्यसर्थ यो देश यस धर्मको हुन्छ त्यस धर्मको हुँदैन भन्ने कुरा होइन। बुद्ध धर्म, बुद्ध धर्मका प्रणेता, सुरुवातकर्ता, जसका नामबाट जो सिद्धार्थ गौतम बुद्ध हुनुभयो, कुनै देशमा शाक्यमुनि भन्छन्, कुनै देशमा बुद्ध भन्छन्, कुनै देशमा गौतम बुद्ध भन्छन्, कुनै देशमा सिद्धार्थ गौतम बुद्ध भन्छन्, जे जे नाम भए पनि यो बुद्ध दर्शनको प्रारम्भकर्ता बुद्धको जन्मथलो यही हो, बुद्ध दर्शनको जन्मथलो यही हो, बुद्ध दर्शनको पनि जन्मथलो यही हो। तपाईँले अमेरिकामा गएर पिएचडी गरेको हुन सक्दछ, अक्सफोर्डबाट तपाईँले पिएचडी गरेको हुन सक्दछ या डिलिट गरेको हुन सक्दछ, तर पढ्न चाहिँ गाउँको विद्यालयमा पढेको हुन सक्दछ। तपाईँको शिक्षा आरम्भ कहाँबाट भयो? शिक्षा आरम्भ त गाउँकै विद्यालयबाट भयो होला नि। त्यसकारण शिक्षा आरम्भ भएको ठाउँलाई के जानेको थियो? पढाउने प्रोफेसर भएको थियो गाउँमा, प्राविमा पढेर के भएको थियो त भन्दा केही पनि भएको हुँदैन, विद्वान पनि भएको हुँदैन, केही हुँदैन, प्रारम्भ गरेको हुन्छ। बुद्धिज्मको प्रारम्भ त्यसै गरी शुद्धोधनको दरबार तिलौराकोट र आसपासबाट भएको थियो। यत्तिकै बुद्धले आफ्नो राजपाट छोडेका थिएनन्, यत्तिकै बुद्धले श्रीमती छोडेका थिएनन्, छोराछोरी छोडेका थिएनन्, सुख सुविधा थियो होला त्यो छोडेका थिएनन्। घोडा चढेर अलिक पर पूर्वतिर लागेका मान्छे घोडा फिर्का गरिकन पैदल हिँड्न रुचाए। किन? केही सोचै नभइकन, ज्ञानै नभइकन, ज्ञान नभइकन घर कसैले छोड्छ? ज्ञान नभई दरबार छोड्छ? ज्ञान नभई अघि गुरुले त्यागको कुरा गर्नुभयो, सबै त्याग कसरी गर्नु उहाँले भने नेपाल बुद्धको जन्मथलो मात्रै होइन, बुद्ध दर्शनको मुहान पनि हो। यो मैले बुद्धले आज भारतमा पर्ने विभिन्न भागमा गएर गर्नुभएको तपस्या, गर्नुभएको ध्यान, त्यहाँ उहाँले प्राप्त गर्नुभएको ज्ञान, त्यसलाई सङ्ग्रहित गर्नुभएको, त्यसलाई विस्तार गर्नुभएको कुरालाई कुनै चुनौती दिएको छैन। तिलौराकोटमा नै उहाँले एकदम प्रवचन गर्नुभयो हुन्थ्यो भनेको होइन, शिक्षा दीक्षा दिनु हुन्थ्यो भनेको होइन, तर कमसेकम उहाँका प्रश्नमा मनमा चारवटा प्रश्न आए। चेतनाको ज्ञानको पोथी त्यहाँबाट दुःख देखियो, दुःख त देखियो, दुःखका कारण र तिनको समाधान, यस सम्बन्धी चिन्तनको सुरुवात, ज्ञानको सुरुवात कहाँबाट हो? चिन्तनको सुरुवात हो नि। त्यसकारण नेपाल बुद्धको जन्मथलो र यहाँ एउटा समय थियो, भारतमा पनि एउटा समय थियो, बुद्धिज्मको विस्तार भएको थियो त्यहाँ, तर पछि बुद्धका मूर्ति भत्काइए, शालिग भत्काइए, ग्रन्थ जलाइए, जे जे भेटिन्छ नाम निशान मेटाउने गरी ध्वस्त पार्न खोजिए, तहस नहस गर्न खोजिए। बुद्धलाई नास्तिक भनिए। बुद्धले अन्धविश्वासमा जान चाहनु भएन, बुद्धले अन्धविश्वासमा जान चाहनु भएन, तर कहिले कहिले प्रमाणिक अनुमान त्यसलाई पनि ज्ञान मान्न कसैले अस्वीकार गर्दैन, कुनै विद्वानले अस्वीकार गर्दैन। देखेकै हुनुपर्छ, भोगेकै हुनुपर्छ भन्ने छैन। यहाँ पानी परेको छैन, तर खोलामा बाढी आयो भने यस खोलाको शिरमा पानी परेछ भन्ने कुरा अनुमानै हो, देखेको छैन, तर त्यो तथ्य अनुमान हो, सत्य अनुमान हो, प्रमाणिक अनुमान हो। त्यसकारण यस्ता अनुमानलाई यहाँहरूलाई मेरो हजुरबा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने त थाहा छैन, तर हनुमान मेरो हजुरबा हुनुहुन्छ भन्ने देख्नु त भएको छैन हजुरबालाई, तर थाहा चाहिँ यहाँहरूलाई थाहा छ। यो सत्य अनुमान। हामीले सबले सबै हाम्रो पण्डालहरू उडाइदियो, हिलोमा हामी जानु पर्यो। विदेशी पाहुनाहरू हामीले बोलाएका थियौँ हजारौँको सङ्ख्यामा, ती सबैका जुत्ता हिल्ला थिए। त्यस्तो गरी हामी त्यहाँ पुग्न गयौँ। मैले त्यसै बेला पहिलोपल्ट प्रधानमन्त्री हुँदा नै भने कि केही वर्षभित्रै, 5 वर्ष, 5 वर्षभित्रै 5000, यो 5को सङ्ख्या बुद्ध दर्शनमा, 7को सङ्ख्या बुद्ध दर्शनमा महत्त्वपूर्ण छ। 5को दर्शन सङ्ख्या चाहिँ 500 भिक्षुहरूले एकैचोटि 7 वर्ष लगाएर पढाएको, 7 वर्ष लगाएर पढेको, बुद्ध जन्मिने बित्तिकै 7 पाइला हेरेको, यस्ता 7 र 5का अनेक सङ्ख्याहरू छन् र 5को सङ्ख्या अत्यन्त शुभ मानिने भएको हुनाले 5000 हटाउने सभा हल निर्माण गर्नुपर्छ भनेको। बुद्धको जन्मथलो हो त्यो। बुद्धको जन्मथलो भएको हुनाले अहिले त्यस सम्बन्धमा युनेस्को कोसिस भइरहेको छ, चर्चा भइरहेका छ। त्यहाँ अनेक प्रकारका संरचना, बेठिक खालका संरचना बन्न थाले भनेर आपत्ति छ। तर हामीले बनाएको ध्यान केन्द्र बुद्ध ध्यान प्रवचन, यो बुद्ध दर्शनसँग, बुद्धका क्रियाकलापसँग, बुद्ध दर्शनलाई फैलाउने, बुद्धका उपदेश फैलाउने कुरासँग जोडिएको छ यो ध्यान र उपदेश, शिक्षा प्रसार, बुद्धका शिक्षाहरूको विस्तार। त्यसकारण बुद्धका शिक्षा प्राप्त गर्ने मात्रै होइन, विस्तार गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसमा मैले गङ्गाबहादुर रायमाझीलाई धन्यवाद भनेको उहिलेदेखि यो 2600 वर्ष यताको ट्रेडिसन छ। हामीले ध्यान केन्द्र बनाएर त्यो फिजो टाँगेको मास्टर प्लान जुन हो त्यसको उल्लङ्घन गरेको होइन। अनि त्यस यता जुन त्यहाँ होटल बनाएको छ, के बनाएको छ, के बनाएको छ भने त्यस्तो बन्ने ध्यान केन्द्र चाहिँ नहुने त्यो कुरा तय गरेर र मायादेवी मन्दिरभन्दा 1.5 किलोमिटर कमसेकम टाढा उत्तर मायादेवी मन्दिरसँग हच्चपच्च नगर्ने गरी होटल सोटल भएका एरियामा हामीले त्यो बनाएका छौँ ध्यान केन्द्र। अर्को केही मान्छेहरूले अब त्यहाँ ध्यान केन्द्र भनेर त्यही ठाउँमा हुनुपर्छ भने त्यहाँ त हुँदैन, त्यही ध्यान केन्द्र होइन, त्यो परिसरमा वरपर आसपास त्यही ध्यान केन्द्र भयो भने श्वास प्रश्वास आदि इत्यादि पसिना बाष्प अनेक चिजले त्यसलाई चाहिँ असर गर्न सक्दछ। त्यसकारण ध्यान केन्द्र, प्रवचन केन्द्र, शिक्षा केन्द्र जस्ता कुराहरू चाहिँ अलिकति फरक राख्नुपर्दछ मायादेवी मन्दिर। त्यसकारण त्यसलाई हिसाब गरेरै हामीले लगभग 1.5 किलोमिटर टाढा राखेको छ। त्यसो भएर र त्योभन्दा अगाडि 3000 हटाउने हामीले तत्काल म प्रधानमन्त्री एकपल्ट निकालेँ, फेरि अर्को वर्ष प्रधानमन्त्री हुने बित्तिकै मैले जुन 3000 हटाउने सभा हल बनाएँ त्यही सभा हलमा हामीले बुद्ध जयन्ती मनायौँ र अर्को 5000 अट्ने भिक्षु भिक्षुणीहरू अट्ने ध्यान केन्द्र निर्माण गऱ्यौँ। त्यहाँ थोत्रा सिसौका रुखहरू कामै नलाग्ने, काठ पनि गर्दैन, त्यस्तो सिसौका रुखहरूलाई बगैँचामय हुनुपर्दछ, सुगन्धित हुनुपर्दछ, दृष्टि पर्दाखेरि पनि आनन्द आउने खालको त्यस्तो दृश्यावलोकन त्यहाँ हुनुपर्दछ भनेर त्यहाँ फोहोर गर्ने होइन, हिंसा गर्ने होइन, आँखाका लागि अप्रिय, कानका लागि अप्रिय यस्ता चिजहरू त्यहाँ हुनु हुँदैन। बुद्धको जन्मथलोमा आँखाका लागि अप्रिय चिजहरू, कानका लागि अप्रिय ध्वनिहरू, यस्तो चिज हुनु हुँदैन। कर्णप्रिय, दृष्टिप्रिय यस्ता चिजहरू हुनुपर्छ भनेर हामीले त्यो गरेका हौँ। बिचमा बुद्ध धर्मलाई सिद्ध्याउनका लागि अनेक कोसिस गरे। म एउटा कुरा भन्न चाहन्छु, दार्शनिक चार्वाक जस्ता विद्वानहरूलाई अथवा अरू विद्वानहरूलाई पनि यो मनुस्मृति जस्तो कृतिलाई 400 श्लोकहरू नक्कली श्लोकहरू पाश्चात्य विद्वानहरूले यहाँ आएर संस्कृत पढेर, संस्कृत वेद, वैदिक संस्कृत पढेर वेदका, मनुस्मृतिको समयका, वेदान्तको समयका संस्कृत पढेर 400 मनुस्मृतिका श्लोकहरू फेर्ने। चार्वाक दर्शनको गरिमालाई घटाउनका लागि ऋणं कृत्वा घृतं पिबेत्, तर त्यो चार्वाकले भनेको होइन। चार्वाकले त्यो भनेको हो, भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः, त्यो भने। तर ऋणं कृत्वा घृतं पिबेत् भनेको होइन, त्यसलाई बदनाम गर्नका लागि त्यो ल्यायो। चार्वाक दर्शन वास्तवमा वाणीमै चारु भएको अथवा चारु भनेको जनता उसको वाणी, सत्यवाणी, मौलिक वाणी, सत्यवाणी, प्रिय वाणी, चार्वाक भनेको त्यो दर्शन, सत्य दर्शन। त्यसैले उनले असत्य अथवा बहकिएको कुरा चार्वाकले गर्दैन। त्यसलाई बदनाम गर्नका लागि, यो पूर्वीय दर्शनलाई बदनाम गर्नका लागि अनेक खालका कामहरू गर्नुभयो। बुद्ध जस्तो धर्म, बुद्ध जस्तो दर्शन मास्नका लागि भारतवर्षमै कत्रो अभियान चल्यो। हामी इतिहासमा पढ्छौँ, बुद्धका कति पुस्तकहरू गलत चढाइए, भिक्षु भिक्षुणीहरूलाई देश निकाला गर्ने खालका कामहरू भए, मार्ने खालका कामहरू भए, त्यस्ता कुराहरू भए। त्यसबाट हामी जोगिएर आएका छौँ। अब हामी संरक्षण गर्न सक्नेछौँ।
त्यस्तै विशेष अतिथिका रूपमा पाल्नु यस्तै यस कार्यक्रम संयोजन गरिदिनु हुने आजका हाम्रा अतिथिका रूपमा पाल्नुभएका श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रदान गरिदिनु हुन पुनः एकपटक हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ संस्कृति विषय र बौद्ध दर्शनका अनुसन्धानकर्ता पनि हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अर्का हाम्रा कार्यक्रम व्यवस्थापक श्री अशोक बज्राचार्य हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मञ्च व्यवस्थापक श्री रामलाल श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु। डाक्टर अजय क्रान्ति शाक्यका आमा श्री सरस्वती देवी शाक्यज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। शाक्यज्यूका परिवारका सदस्यहरू, सर्वप्रथम उहाँकी आमा श्री सरस्वती देवी शाक्य, उहाँको जेठो छोरा बुहारी विजय क्रान्ति शाक्य, नबिना बज्राचार्य, छोरी साम्य शान्ति, श्रवण मल्ल र माहिलो छोरा बुहारी सञ्जय शाक्य र दर्पणा शाक्यलाई पनि श्रद्धेय भिक्षु गुरुमाहरूलाई दान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगतै डाक्टर अन्जान शाक्यका बुवा आमा इन्जिनियर हाम्रो दान प्रदानको कार्यक्रम सुरुवात भइसकेको छ र उहाँको परिवारका सदस्यहरूले दान गरिसक्नु भएपछि अन्य इच्छुक व्यक्तिहरूले पनि दान प्रदान गर्न सक्नुहुनेछ र दान प्रदान पश्चात हामी पुण्यानुमोदन गरेर कार्यक्रम समापन गर्नेछौँ। र लगतै हाम्रो यसपछि जलपानको पनि कार्यक्रम।
पर्फेक्ट हुनको लागि पर्फेक्सनका अनेक उपायहरू उहाँले दान पारमिताबाटै सुरु गर्नुभएको थियो। जुन दानलाई आज हामी त्यागको रूपमा परिभाषित गरिराखेका छौँ। त्याग, त्यो जुन त्यागमा हामीले कुनै यो पाउने त्यो पाउने आशा सहितको त्यागलाई हामीले यो पूर्ण रूपमा त्याग हामीले भनिराखेका छैनौँ। प्रतिफलको आशा विहीन त्यो त्याग जसलाई बुद्धले अत्यन्त बढावा दिनुभएको थियो। त्यसैले मैले यहाँहरूलाई सूचित गरेको थिएँ कि पुब्बेव दाना सुमनो ददम चित्तम पसादाय दत्त्वा अत्तमनो होति एषा यज्ञस्य सम्पदा। दिन अगाडि, त्याग गर्न अगाडि हाम्रो मन सुमन हुनुपर्छ। हामीले आफूले आफैलाई तयार पारेर यो दिनु ठिक हो भनेर हामी अग्रसर हुनुपर्छ। जति बेला हामी दिइराखेका हुन्छौँ, त्याग गरिराखेका हुन्छौँ, त्यति बेला मन प्रफुल्लित पार्न सक्नुपर्छ। जति बेला हामीले त्याग गरिसकेका हुन्छौँ, दान गरिसकेका हुन्छौँ, एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरिसकेका हुन्छौँ, त्यति बेला यो मनभित्र सेटिस्फ्याक्सन, सन्तुष्टि प्रवाहित भएको हुनुपर्छ। यसरी हामी अगाडि बढ्छौँ त त्यागको महिमा गौरव गाथाले परिपूर्णता पाउँछ। यसलाई एउटा यज्ञ सम्पदाको रूपमा, एउटा हेरिटेजको रूपमा यो स्थापित हुन सक्छ। जहाँ त्यागको हामी कुरा गर्छौँ, त्यो त्याग खालि आमिष दान मात्र, भौतिक चिजवस्तु मात्र त्याग हुन सक्दैन। कसैले पैसा छैन तर एउटा आत्मीयता रूपमा, एउटा हार्टिली, कोर्डियली जुन हामी भन्छौँ, एउटा स्पिरिट, भावनात्मक रूपमा आफूलाई समर्पित गरेर पनि केही दानको रूपमा आफूलाई समर्पण गर्न सक्छ। त्यसकारण यो दान, चाहे हामी सङ्घदान भन्छौँ, चाहे अष्टपरिष्कार दान भन्छौँ, चाहे वस्त्रदान भन्छौँ, चाहे हामी परम्परागत रूपमा सांस्कृतिक धरोहरको रूपमा हामीले गर्दै आइरहेको त्यो पञ्चदान भनौँ, जुनसुकै दान होस्, ती दानसँग एउटै मात्र कुरा गाभिएको हुन्छ, त्यो हो त्यागको चेतना। जहाँ त्यागको महिमा सँगसँगै अगाडि बढेको हुन्छ भने त्यो त्यागले नै वास्तवमा आज हामीले पनि सुनेका छौँ, जसरी जातक कथा, अट्ठकथा कथाहरूमा उल्लेख्य छन्, चाहे त्यो आँखा दान होस्, चाहे त्यो किडनी दान होस्, चाहे अन्य कुनै पनि यो जुन शारीरिक अवयवहरू दान गर्ने अहिले जुन चलेको छ, सम्पूर्ण शरीरै दान दिने समेत अहिले त्यस किसिमको अवधारणा विकास भइराखेको छ। भन्दाखेरि दान एउटा हामीले आफ्नो मनमा भएका जुन कलुषित भावना, डिफाइलमेन्ट्सलाई, बाधक तत्त्वलाई हटाउनलाई पनि हामीले यो त्यागको चेतनालाई मजबुतका साथ यसलाई हामीले लिनै पर्छ। तर जहाँ त्यागको कुरा आउँछ त्यहाँ कर्म र कर्मवादी सिद्धान्त सँगसँगै हामी अगाडि बढ्छौँ। जस्तो बिउ रोप्छौँ त्यस्तै हामीले फल प्राप्त गर्छौँ। As do you sow, so do you reap. भगवान बुद्धले त्यति बेला आफ्नो भाषामा भन्नुभयो, यादिशं वपते बीजं तादिशं हरते फलं कल्याणकारी कल्याणं पापकारी च पापकं। भन्दाखेरि आज हामीले जुन काम गर्दैछौँ, यो काम सुकार्य गर्दैछौँ, यसको परिणाम सुपरिणाममुखी भएर अगाडि बढ्ने, यसमा हामी निर्धक्कका साथ अगाडि बढिराखेका छौँ भने यदि कर्म र कर्म फलप्रति हामी आश्वस्त हुन सक्दैनौँ, विश्वस्त हुन सक्दैनौँ, त्यसलाई हामीले मतलब गर्दैनौँ भने बुद्धपछि हामीलाई थाहा छ, दर्शन अध्ययन गर्नेहरूलाई थाहा छ कि चारुवाक दर्शन, चारुवाक सुन्दाखेरि नै यो मनमा आनन्द प्रफुल्लित हुने, सुन्दाखेरि कस्तो ब्यय रस्ती थिए सभा भएको भन्छौँ नि, हनी टाउनको रूपमा। तर त्यति बेला उहाँ के भन्ने गर्नुहुन्थ्यो, यावत जीवत सुखं जीवेत ऋणं कृत्वा घृतं पिबेत तस्मिन् भूतस्य देहस्य पुनरागमनं कुतः। यानि कि गर खाऊ, दुई दिनको जिन्दगानी हो, हाँसौँ मजा गरौँ, जे गरे पनि हुन्छ, मरेपछि डुम्मै राजा, मरेपछि डुम्मै राजा, मोजका साथ बाँच्ने हो, ऋण लिएर भए पनि टन्न घिउ खाएर बाँच्ने हो, मरेपछि सकिएको। यस किसिमको धारणा, यो कन्सेप्चुअल मिसकन्सेप्चुअलले के गर्छ त भन्दाखेरि त्यागतर्फ हामीलाई अग्रसर पक्कै पनि गर्दैन, दानतर्फ हामीलाई यसले अग्रसर पक्कै पनि गर्दैन। त्यसकारण आज यहाँ जे भइरहेको छ, सङ्घदानको रूपमा श्रद्धेय भिक्षु महासङ्घलाई अष्टपरिष्कार दान, अनागारिका आर्य गुरुमाहरूलाई वस्त्रदान, यो दानको महिमा एउटा पारम्परिक रूपमा आइरहेको दान रूपमा हामीले गरिरहेका छौँ।
जे देख्यो, जे मन पर्यो त्यही नै चाहिन्छ।
त्यही पाउने चाहना पुरा गर्न जीवनका सम्पूर्ण समय सङ्घर्षरत बनाई लागिरहन्छौँ। यस धरतीमा आएदेखि केही न केही पाउनका लागि सम्पूर्ण समय व्यतीत गरिरहेका हुन्छौँ। बाँचुन्जेल पाउनका लागि मात्र जीवन जिइरहेका हुन्छौँ। पाउने नाउँमा धेरै थोक गुमाइ पनि राखेका हुन्छौँ, तर त्यसप्रति हामी कहिले पनि सजग रहँदैनौँ। कोही पद पाउनका लागि, कोही धन पाउनका लागि, कोही के पाउनका लागि, कोही के पाउनका लागि, तर केवल पाउनका लागि हामी विधि अनुसार गर्न हुने वा नहुने जेसुकै कर्म पनि गरिरहेका हुन्छौँ। के पाउनका लागि मात्र जीवन जिउनु मानिसको जिन्दगीको उद्देश्य हो त? के पद धन पाउनु समग्र जीवनको सफलता हो र? के जीवनको निष्कर्ष नै पद प्रतिष्ठा धन हो र? आखिर बाँचुन्जेल जति सङ्घर्ष गरे, जति मान प्रतिष्ठा धन पद पाए तापनि यस धरतीमा आउँदा खाली हात आए जस्तै यस धरतीबाट जाँदा खाली हात जानु नै पर्दछ। त्यसैले पाउनु, गुमाउनु र यसैका लागि मात्र रुमलिरहनु भनेको वास्तवमा अनित्य रहेछ, अर्थात् एउटा भ्रम रहेछ, एउटा इलुजन रहेछ, वा एउटा लोभ मोह वा एउटा तृष्णा मात्र रहेछ। बुद्ध शिक्षा अनुसार असल लोक धर्म भनेको नै अनित्य रहेछ। त्यसैले हामी किन पद प्रतिष्ठा धन आदि जस्ता अनित्य कुरा पाउनको लागि आफ्नो जीवन खेर फालिरहेका हुन्छौँ? किनभने हामीले बुद्धले दिनुभएको उपदेश जानेका नै छैनौँ। किनभने किताब अध्ययन गरेर केही जाने तापनि आफ्नो जीवनमा बुद्धका शिक्षालाई उपयोग गरेका नै हुँदैन। किनभने हामीले जीवन जिउने कला सिकेका नै छैनौँ। हामीले परमार्थ सत्यलाई बुझेका नै छैनौँ। खालि केही पाउनका लागि जीवन व्यस्त भएर बाँचिरहेका हुन्छौँ र त्यही क्रममा नै हामी मृत्युलाई साक्षात्कार गर्दछौँ। त्यसैले पनि सही रूपमा जीवन जिउने कला जान्नका लागि बुद्धले दिनुभएको शिक्षा जान्न अति आवश्यक छ। त्यसैले पनि यस पुस्तकमा बुद्धले दिनुभएको शिक्षाका आधारभूत विषयहरूलाई उल्लेख गरेको छु, जसले गर्दा बुद्धका मौलिक दर्शन बुझ्न पाठकहरूलाई सजिलो हुनेछ।